नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर 4 अन्तर्गतको issue of share for cash for other than cash, sorry, issue of share for other than cash अन्तर्गतको अर्को एउटा क्वेसन लिएर आएको छु, जुन चाहिँ अलिकति फरक किसिमको क्वेसन छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ जुन प्रब्लम मैले सल्भ गरेँ त्यसलाई चाहिँ त्यहाँ चाहिँ अब अलिकति पर्चेज अफ एसेट्ससँग बढी फोकस गरेको छ भने अबको भिडियोमा चाहिँ तपाईँको इस्यु अफ सेयर हैन फर अदर देन क्यास, तर के को लागि भन्दाखेरि फर पर्चेज अफ बिजनेसको लागि। अगाडि चाहिँ फर पर्चेज अफ एसेट्सको लागि थियो। अगाडिको भिडियो हेर्न सक्नुहुन्छ है, हेर्नु भएको छैन भने त्यहाँ प्लेलिस्ट नै छ, तपाईँले त्यहाँ गएर पार्ट 1 देखि हेर्दै आउनुहोस्, तपाईँलाई बुझ्न सजिलो हुन्छ सबैजना। अब यो भिडियोमा चाहिँ बिजनेस पर्चेज गर्दाखेरि एसेट्सको साथसाथै लायबिलिटिज पनि आउँछ के, त्यही भएर यो क्वेसन तपाईँहरूलाई सल्भ गरेर देखाउनेवाला छु। अनि यहाँ सेयर इस्यु गरेको छ बिजनेस पर्चेज गर्दाखेरि, केमा इस्यु गरेको छ सेयर भन्दाखेरि प्रिमियममा हो। यो खालको क्वेसन भएको कारणले गर्दाखेरि मैले यो क्वेसन लिएर आएको छु एडभान्स सरस्वती पब्लिकेसन बुकबाट। CD4 भन्ने क्वेसन रहेको छ। अब यो जुनसुकै पब्लिकेसनको बुक भए पनि केही फरक पर्दैन, क्वेसन यस्तै खालकै आउने हो तपाईँहरूलाई। मसँग यो बुक पब्लिकेसन छैन, यो पब्लिकेसनको बुक छैन, त्यस्तो खालको टेन्सन तपाईँले मान्नु पर्दैन। क्वेसन यहाँ छँदैछ, तपाईँले यही हेरेर गर्ने हो। यस्तै खालको क्वेसन तपाईँको हरेक बुकमा हुने हो। ल अब यता हेर्नुहोस्, Himal Limited took over, took over भने लियो, पर्चेस गर्यो भन्ने खालको कुरा, कहिलेकाहीँ टेकन ओभर भन्ला, पर्चेस भन्ला, एउटै हो है। Himal Limited took over the following assets and liabilities at an agreed purchase price rupees 10,50,000। Agreed price यानि कि पर्चेस प्राइस 10,50,000मा हिमाल लिमिटेडले लियो रे के, टुक ओभर भने लियो रे, लियो भने मतलब खरिद गरे रे के, किन्यो रे। फलोइङ एसेट्स एन्ड लायबिलिटिज, तलका एसेट्स र लायबिलिटिजहरू किन्यो रे। एसेट्स र लायबिलिटिज लियो भन्नुको अर्थ बिजनेस लियो के, कन्फ्युज नहुने। अब के के छ यहाँ हेर्नुहोस्, इक्विपमेन्ट 8,50,000, यो हाम्रो एसेट्स हो। डेप्टर्स 2 लाख एसेट्स हो। क्रेडिटर्स 5 लाख लायबिलिटिज हो, थाहा होला तपाईँलाई। फर्निचर 3 लाख एसेट्स हो। इन्भेन्ट्री 5 लाख, इन्भेन्ट्री भनेको क्लोजिङ स्टक, यो एसेट्स हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्न बाँकी खर्च, यो 2 लाख, यो भनेको लायबिलिटिज, दुईवटा लायबिलिटिज रहेछ, चारवटा एसेट्स रहेछ, ठिक छ। अब जर्नल बनाउनुपर्छ, अब अहिले एकछिनपछि भनौँला। अब यसको मुनिपट्टि के दिएको छ हेर्नुहोस्, the company paid the purchase consideration भनेको कम्पनीले तिर्यो रे। पर्चेस कन्सिडरेसन भनेको यो जुन पर्चेस प्राइस छ नि 10,50,000, यो 10,50,000 भनेको एग्री गरेको प्राइस होइन, त्यो छ नि पर्चेजिङ कम्पनी र भेन्डर, खरिद गर्ने कम्पनी र भेन्डर छ नि सेलर कम्पनी हो, त्यो बिच के एग्री गरेछ भन्दाखेरि 10,50,000मा यो एसेट्स लायबिलिटिज किन्ने भनेको। त्यो 10,50,000 कसरी तिर्यो रे भन्दाखेरि, पे गरेछ भन्दाखेरि issuing equity shares, equity shares issue गरे रे of rupees 100 each at 5% premium है। इक्विटी सेयर जारी गरेर 100 रुपियाँको दरवाला इक्विटी सेयर 5% प्रिमियममा जारी गरे रे, तर कतिवटा इक्विटी सेयर्स भनेन क्या। अब मैले यो अन्डा अगाडिको भिडियोमा पनि भनेको थिएँ कि तपाईँलाई क्वेसनमा एग्रिड प्राइस, पर्चेस प्राइस क्वेसनमा दियो भने नम्बर अफ सेयर क्वेसनमा दिँदैन, नम्बर अफ सेयर दियो भने क्वेसनमा एग्रिड प्राइस क्वेसनमा दिँदैन, त्यो तपाईँले निकाल्नुपर्छ वर्किङ नोट गरेर। अब यहाँ पनि वर्किङ नोट गर्नु पर्यो, के को लागि, नम्बर अफ सेयर निकाल्नको लागि, किनभने हामीलाई यहाँ क्वेसनमा नम्बर अफ सेयर छैन, हामीलाई नम्बर अफ सेयर निकाल्नै पर्छ वर्किङ नोट गरेर, ठिक छ। ल अब यहाँ क्वेसनमा के भनेको छ हेर्नुहोस्, रिक्वायर्डमा जर्नल इन्ट्रिज, अब जर्नल इन्ट्री बनाउने, दुईवटा बनाउने, एउटा खरिद गरेको टुक ओभर टेकन ओभरको, अनि अर्को पेमेन्ट इन्ट्री। ल गरौँ यहाँ। अब यो जर्नलको फर्मेट तपाईँलाई थाहा छैन, हिमाल लिमिटेड टुक ओभर भने भएर यो कम्पनी हिमाल लिमिटेड हाम्रो के हो भन्दाखेरि पर्चेजिङ कम्पनी, खरिद गर्ने कम्पनी, यसको नामको जर्नल इन्ट्री हामीले बनाउने हो। सबभन्दा पहिला यहाँ 1 नम्बर लेख्ने, when assets and liabilities are taken over, took over र टेकन ओभर एउटै त हो नि हैन। ल यही लेखेँ मैले, नभए नदेख्दा नि केही फरक पर्दैन। अब यो पछाडि के गर्ने भन्यो भने अघि मैले भनेको थिएँ नि, यहाँ 6वटा मध्ये 4वटा एसेट्स छ, दुईवटा लायबिलिटिज छ। 4वटा एसेट्सलाई डेबिट गर्ने, लायबिलिटिजलाई सधैँ के गर्ने, क्रेडिट गर्ने। ल पहिला लेखौँ एसेट्सलाई डेबिटमा। सबभन्दा पहिला इक्विपमेन्ट हुन्छ, इक्विपमेन्ट एकाउन्ट डेबिट। ल इक्विपमेन्ट एकाउन्ट डेबिट, यसको मूल्य छ क्वेसनमा 8,50,000। त्यसपछि अर्को छ डेप्टर्स, यो डेप्टर्स पनि डेबिट हुन्छ, डेप्टर्स एकाउन्ट डेबिट। डेप्टर्सको एमाउन्ट छ 2 लाख रुपियाँ, ल 2 लाख रुपिज। डेप्टर्स पछाडि क्रेडिटर्स छ, क्रेडिटर्स हुँदैन। त्यसपछि छ फर्निचर, ल furniture account debit, furniture account debit। फर्निचरको value छ 3 लाख रुपिज, ल 3 लाख, ठिक छ। फर्निचर 3 लाख भयो, हेर्न सक्नुहुन्छ क्वेसनमा। अब इन्भेन्ट्री छ एसेट्स 5 लाख, यो लेख्ने inventory account debit, inventory account debit भनेर लेख्ने, इन्भेन्ट्री एकाउन्ट डेबिट लेख्ने। अब के लेख्ने, इन्भेन्ट्री एकाउन्ट डेबिट कति, 5 लाख। ल यो लेखिसकेपछि अब के लेख्ने भन्यो भने यो पछाडि एक लाइन ग्याप छोड्ने। तपाईँलाई थाहा छ नि डेबिटमा कहिलेकाहीँ पुगेन भने गुडविल लेख्नुपर्छ, त्यही भएर एक लाइन ग्याप छोड्नुपर्छ जहिले पनि यो फर्स्ट जर्नलमा। अनि टु लेख्ने, अनि के लेख्ने भन्यो भने लायबिलिटिज। लायबिलिटिज नभएको भए यो क्वेसनमा एसेट्स मात्र किने भए सिधै यहाँ लेख्थ्यौँ टु भेन्डर एकाउन्ट, तर यहाँ लायबिलिटिज पनि त लिएको छ नि त, टुक ओभर छ नि त, त्यही भएर दुईवटा लायबिलिटिज क्रेडिटर्स र आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई यहाँ राख्ने क्रेडिटमा, टु क्रेडिटर्स एकाउन्ट, ल टु क्रेडिटर्स एकाउन्ट 5 लाख रुपियाँ यहाँ क्रेडिटमा राख्ने 5 लाख। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, यहाँ लेख्ने to outstanding expenses, to outstanding expenses account भनेर लेख्ने 2 लाख रुपियाँ। ल यो लेख्ने। अब यति लेखिसकेपछि अब के लेख्ने भन्यो भने हामीले लेख्नुपर्छ टु भेन्डर एकाउन्ट या भेन्डर कम्पनी एकाउन्ट भनेर लेख्नुभयो भने हुन्छ। अब भेन्डरको नाम किन नलेखेको भन्यो भने तपाईँ क्वेसन हेर्नुहोस् त, Himal Limited took over following assets and liabilities from भनेर कुनै कम्पनीको नाम दिएको छ त? छैन नि। कम्पनीको नाम दिएको छैन भने तपाईँले टु भेन्डर नै लेख्ने हो है, भेन्डर भने सेलर, त्यही भएर टु भेन्डर एकाउन्ट भनेर लेख्ने। अनि यो भेन्डर एकाउन्टमा यहाँ एमाउन्ट कुन लेख्ने भन्यो भने क्वेसनमा दिएको एग्रिड प्राइस यानि कि पर्चेस प्राइस लेख्ने। एग्रिड पर्चेस प्राइस भनेर यसरी सँगै दिएको छ, कहिलेकाहीँ एग्रिड प्राइस मात्र पर्चेस प्राइस मात्र भन्छ, एउटै हो। कति छ एग्रिड प्राइस? 10,50,000। त्यो 10,50,000 तपाईँले यहाँ राख्नुपर्छ भेन्डरको सिधा जहिले पनि, ठिक छ। ल अब यति रेकर्ड गरिसकेपछि डेबिट र क्रेडिट हेरौँ, अनि कुन चाहिँ धेरै छ कुन चाहिँ थोरै छ थाहा भइहाल्छ। यताको कति भयो? 8 2 10, 10 3 13, 13 5 18, 18,50,000। यता भयो 10 2 12, 12 5 17, 17,50,000, 18,50,000 होइन, 18,50,000, 17,50,000 भयो। भनेपछि तपाईँले यहाँ के गर्नु पर्यो भन्दाखेरि टु यहाँनिर लेख्नु पर्यो क्यापिटल रिजर्भ एकाउन्ट भनेर लेख्नु पर्यो, ब्यालेन्सिङ फिगर बराबर बनाउने फिगर है, थाहा भयो नि होइन। 8 2 10, 10 3 13, 13 5 18, 18,50,000। यहाँ चाहिँ 10 2 12, 12 5 17, 17,50,000। भनेपछि यता 18,50,000, यता 17,50,000। यहाँ कति पुगेन क्रेडिटमा? 1 लाख रुपियाँ पुगेन, 1 लाख रुपियाँ थप्यौँ। त्यो थपेको क्रेडिटलाई हामी यहाँ भन्छौँ to capital reserve account balancing figure. डेबिटमा नपुगे भए गुडविल एकाउन्ट डेबिट भनेर ब्यालेन्सिङ फिगर लेख्नु पर्थ्यो। ल यति हो। अब यहाँ लेखौँ narration, being assets and liabilities taken over from vendor, यही लेख्ने त हो। ल फ्रम भेन्डर, ठिक छ, भेन्डरबाट एसेट्स र लायबिलिटिज टेकन ओभर भयो। ल अब यहाँ अलिकति फर्मेट अलिकति छोटो भयो, यहाँ अलिकति यसलाई थोरै बढाउँ होइन। ल अब हामीले दोस्रो के को जर्नल बनाउने भन्दाखेरि हामीले दोस्रो बनाउने भनेको पेमेन्ट इन्ट्रीवाला जर्नल बनाउने हो। पेमेन्ट इन्ट्री, अब यहाँ पेमेन्ट गरेको छ सेयर इस्यु गरेर, त्यो पनि इक्विटी सेयर। ल पहिला त्यो लेखौँ, अनि वर्किङ नोट पनि यहाँ गर्नै पर्छ, देखाउनै पर्छ है। ल अब यहाँ सेकेन्ड भनेर लेख्ने पेमेन्ट इन्ट्री। अब पेमेन्ट इन्ट्री कसलाई गर्ने, पेमेन्ट कसलाई गर्ने भन्दाखेरि भेन्डरलाई। भेन्डरलाई गर्ने भने चाहिँ यहाँ भेन्डर के हुने भयो? भेन्डर हुने भयो डेबिट, भेन्डर एकाउन्ट डेबिट। भेन्डरलाई कति पैसा तिर्ने भन्यो भने माथि हेर्नुहोस् त, भेन्डरमा कति छ एमाउन्ट? 10,50,000। यही पैसा तिर्ने हो नि त, यही एग्री गरे हो नि त। त्यही भएर यो 10,50,000 यहाँ लेख्नुपर्छ, भेन्डरको सिधा 10,50,000।
बुझ्नुभयो? यहाँ जति भेन्डरको सिधा जति एमाउन्ट हुन्छ त्यही एमाउन्ट तपाईँले तल लेख्ने हो कि, त्यही एमाउन्ट तिर्ने हो नि त। त्यही भएर 10,50,000 सेम जहिले पनि त्यही गर्ने हो, बुझ्नुभयो? त्यसपछि टु लेख्ने होइन। अब यहाँ किन टु लेखिहाल्यो भन्यो भने यहाँ हेर्नुहोस् प्लिज, डिस्काउन्टमा छैन, डिस्काउन्ट भइदिए अहिले टुसँगै लेखिहाल्नु हुँदैन है। किनभने सेयर इस्यु गर्दाखेरि डिस्काउन्टमा भने त डिस्काउन्ट जहिले पनि के हुन्छ, discount on issue of share डेबिटमा हुन्छ नि, तर यहाँ प्रिमियममा, अघि नै मैले सुरुमै भनिसकेँ प्रिमियममा छ, प्रिमियम भनेको जहिले पनि क्रेडिटमा हुन्छ। ल अब हेर्नुहोस्, Company paid the purchase consideration issuing equity shares of rupees 100 each at 5% premium, 5% प्रिमियममा share issue गर्यो रे, एउटाको 100 रुपियाँ पर्ने भनेपछि अब तपाईँले यहाँ सेयर होइन इस्यु गरेको छ, त्यही भएर तपाईँले यहाँ सेयर क्यापिटल एकाउन्ट लेख्ने हो। तर सेयरको नाम दिएको छ तपाईँलाई यहाँ के इक्विटी भनेर दिएको छ, त्यही भएर यहाँ लेख्ने to equity share capital account भनेर लेख्ने, बुझ्नुभयो? के गरी प्रिफरेन्स भनेर दिएको भए to preference share capital account भनेर लेख्नु पर्थ्यो, केही नभनेको भए टु सेयर क्यापिटल एकाउन्ट मात्र लेख्ने। ल त्यसपछि यहाँ के पनि छ, प्रिमियम छ, टु यसमा सेयर प्रिमियम मात्र लेख्दा हुन्छ, टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब हेर्नुहोस् यहाँ त हामीले मल्टिप्लाई गर्ने हो नि त। अब केले मल्टिप्लाई गर्ने भने इक्विटी सेयर क्यापिटलमा त इन्टु 100 गर्ने हो नम्बर अफ सेयरले। अब यहाँ number of share, number of equity share कतिवटा हो क्वेसनमा दिएको छ त? छैन। अब हामीले गर्नुपर्छ यहाँ वर्किङ नोट। अब यो फर्मेटको ठ्याक्कै अब यति त न्यारेसन लेख्नको लागि जति पनि अटिहाल्छ, त्यही भएर मैले यहाँ ठ्याक्कै फर्मेटको मुनिपट्टि एउटा वर्किङ नोट गरेँ। के को लागि? नम्बर अफ सेयर्स, कुन सेयर हाम्रो यो क्वेसनको लागि नम्बर अफ इक्विटी सेयर्स, यो लेख्ने इक्वल्स टु, यसको फर्मुला हो agreed price divide by issued price per share equals लेख्ने। एग्रिड प्राइस हाम्रो अघि भर्खर एग्रिड प्राइस कति भनेर भेन्डरमा लेखेको 10,50,000, त्यही एग्रिड प्राइस हो 10,50,000 लेख्ने, डिभाइड बाई यो क्वेसनमा हेर्नुहोस् त इस्युड प्राइस पर सेयर भनेको पारमा इस्यु छ कि प्रिमियममा? हेर्नुहोस् प्रिमियममा छ, पारमा भइदिए भए डिभाइड बाई 100 मात्र हुन्थ्यो, तर यहाँ क्वेसनमा प्रिमियम भनेको छ एट 5% प्रिमियम। 5% भन्यो भने यही 100 रुपियाँको 5% गर्ने 5 रुपियाँ हुन्छ, अनि 100 प्लस के गर्ने 5 गर्ने। 5% प्रिमियमको सट्टा 5% डिस्काउन्ट भनेको भए तपाईँले यहाँ गर्नु पर्थ्यो 100 माइनस 5, पारमा भइदिए भए डिभाइड बाई 100 मात्र हुन्थ्यो। यो कुरा याद गर्नुहोस्, ठिक छ। अब यहाँ त प्रिमियम भनेको छ, त्यही भएर 100 रुपियाँ पारमा प्लस 5 रुपिस प्रिमियम जोडेको, बुझ्नुभयो है। अब यो पछाडि यहाँ लेख्ने इक्वल्स टु 10,50,000 डिभाइड बाई 100 प्लस 5 कति हुन्छ 105, ल 105 लेख्ने। ल अब यहाँ यसलाई डिभाइड गरौँ, हाम्रो नम्बर अफ सेयर आइहाल्छ। ल 10,50,000, 10,50,000 डिभाइड बाई 105, 105 यो गर्दा आउँछ 10,000। कति आयो नम्बर अफ सेयर? 10,000। अब यहाँ लेख्ने 10,000 अनि यहाँ लेख्ने सेयर्स, रुपिज होइन है यो त सेयर हो नि, त्यही भएर 10,000 सेयर भनेर लेख्ने। अब यो 10,000ले यहाँ मल्टिप्लाई गर्ने, यहाँ लेख्ने 10,000 होइन, 10,000 इन्टु, अब सेयर क्यापिटलमा जहिले पनि हामीले के गर्नुपर्छ, पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ। पार भ्यालु यो क्वेसनको लागि कति हो? 100 रुपिज। ल 10,000 इन्टु 100 यो हुन्छ कति? 10 लाख। त्यसपछि सेयर प्रिमियममा नम्बर अफ सेयर कति? 10,000, 10,000 लेख्ने इन्टु हाम्रो 5% प्रिमियम हो नि, हेर्नुहोस् त 100को 5% कति हुन्छ भने अहिले भर्खर 5 रुपियाँ इन्टु 5, 10,000 इन्टु 5 कति हुन्छ? 50,000। ल यो दुईवटा जोड्नुहोस्, 10,50,000, 10,50,000 म्याच भयो, डेबिट क्रेडिट बराबर भयो। अब लेख्ने narration, being payment made to vendor by issuing equity shares at 5% premium, ठिक छ। ल यो भयो। अब यो पछाडि तपाईँले के गर्न सक्नुहुन्छ, फर्म्याटको लाइन क्लोज गर्न सक्नुहुन्छ र यो सोल्युसन सिद्धियो। तपाईँले प्लिज यो वर्किङ नोट गर्न बिर्सिनु हुँदैन, यहाँ कम्पलसरी हो है।
वर्किङ नोट यो तलपट्टि जुन नम्बर अफ सेयर निकाल्नु छ यो तपाईँले देखाउनै पर्छ, नभए तपाईँको मार्क्स काटिन्छ एक्जाममा, ठिक छ। ल यो कुरा याद गर्नुहोस्। ल यो भयो तपाईँको क्वेसन एडभान्स सरस्वती बुकबाट। अब यो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न र सेयर गर्न, धेरैभन्दा सेयर गर्न नबिर्सिनुहोस्। र च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै खालको युजफुल भिडियो र यस्तै खालको अर्को फरक किसिमको क्वेसन लिएर आउने नै छु, प्लिज प्रतीक्षा गर्नुहोस्। आजको लागि यति नै। Bye bye everyone, take care.